हामीले सबै सुरक्षा निकायलाई परिचालन पनि गरेका छौँ। सँगसँगै हामीले अस्तिदेखि नै यो सूचनाहरू प्रवाह जुन अर्ली वार्निङ पाउनुपर्छ पिपलले भनेर यस्तो यस्तो हुँदैछ भन्ने कुरा जल मौसम विज्ञान विभागले पनि निकाल्छ, हामीले पनि निकाल्यौँ। त्यसै गरी आज बिहान हिजो बेलुकादेखि नै तपाईँको रिङटोन पनि बजिरहेछ। त्यसै गरी हामीसँग एसोसिएट भएका सम्पूर्ण हाम्रा सामाजिक सञ्जालहरू प्रयोग गरेका छौँ। त्यसै गरी मिडियाका साथीहरूले पनि हामीलाई कोअपरेट गरिदिनु भएको छ, तपाईँ पनि आउनु भएको छ। यसरी अरू साथीहरूले पनि सबैतिरबाट हामीले सूचना पुर्याउने काम गरेका छौँ। भने सूचना पछिको काम चाहिँ के हो त भनेपछि अलि भारी वर्षाको सम्भावना भनिएको छ। भारी वर्षा सँगसँगै तपाईँको बाढी पनि आउँछ, पहिरो पनि आउन सक्छ, त्यो जोखिमहरू पनि सँगसँगै रहन्छ। त्यसो भएको हुनाले परिचालन गर्नुपर्ने सबै सुरक्षा निकायहरू परिचालित भइसकेका छन् र यो बाहेक हामीले जुन पहिलेदेखि नै ठाउँ ठाउँमा इक्विपमेन्टहरू, डोजरहरू भोलि सडकमा क्षति हुन सक्ला भनेर राखेका थियौँ, तिनीहरूलाई पनि आवश्यकता अनुसार परिचालन गरिरहेको छ। त्यसै गरी गत वर्ष भएको जस्तो घटना नहोस् भन्नका लागि नेपाली सेनाले 6वटा हेलिकप्टर र त्यसै गरी हाम्रो प्राइभेट हेलिकप्टर एसोसिएसनसँग पनि हाम्रो सम्झौता छ। उहाँहरूले हामीलाई काठमाडौँ उपत्यकामा निःशुल्क र बाहिर चाहिँ न्यूनतम भाडा दरमा उपलब्ध गराउने भन्नुभएको छ। त्यही हिसाबले उहाँहरूलाई पनि स्ट्यान्ड बाई रहन भनेका छौँ र त्यो नम्बरहरू हामीले राखेका छौँ। आवश्यकता अनुसारले सबै कुरालाई चाहिँ हामी परिचालन गर्दछौँ। विपद व्यवस्थापन फेरि आफैमा राज्यले मात्रै सक्ने विषय पनि होइन, यो सबैको जिम्मेवारीभित्र पर्दछ। हामी होल सोसाइटी एप्रोचमा काम गरिरहेका छौँ। समाजका सबै वर्ग तह तब्कालाई हामीले सचेत गराएका छौँ र त्यही हिसाबले उहाँले सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गर्नुभएको छ। साथीहरू काम पनि गरिरहनु भएको छ। रेड क्रसले आफूले डिप्लोय गर्नुपर्ने सबै कुरा डिप्लोय भएको छ। पानी परिरहेको घटनालाई पनि हामी हेरिरहेछौँ भने त्यो सिस्टम कसरी मोबिलाइज भइरहेछ, कतातिर गइरहेछ पनि हेरिरहेछौँ। त्यही हिसाबले नै हामीले यो सूचना जारी गर्दै गर्दा पनि यो नदीहरूमा भनेर अहिले धेरै बढी नदीहरूको त्यो सतर्कताको तह भन्ने हुन्छ, त्यो तह पार गर्ने देखिएको छ। जसमा तपाईँले बागमती प्रदेशका अनि त्यसै गरी लुम्बिनी प्रदेशका अनि कोशी प्रदेशका र मधेस प्रदेशका खोलाहरूमा बढी इम्प्याक्ट देखिने देखिएको छ। त्यही हिसाबले हामीले सूचना जारी गरेका छौँ। यो सूचना चाहिँ तपाईँको जिल्ला तहसम्म पुर्याउने व्यवस्था छ, किनभने उहाँले सार्वजनिक नै गर्नुहुन्छ। त्यसलाई हेरेर स्थानीय प्रशासनले पनि आफ्नो हिसाबले काम अगाडि बढाएको छ। सबै आम समुदायलाई म यो चाडपर्वको बेला हुँदै गर्दा पनि सबैजना यात्रामा भइरहेको बेला परेको छ, तर अत्यावश्यक नभइकन यात्रा नगरिदिन हुन हामीले जहाँ पनि सुरक्षा निकायले स्थानीय प्रशासनले गाडी रोकेको छ त्यो ठाउँमा गाडी नचलाइदिनका लागि र घरभित्रै सुरक्षित ठाउँमा बस्नका लागि अपिल गर्दछु। त्यसै गरी कुनै कुनै ठाउँमा बाढी र पहिरोको जोखिम भएका साथ ठाउँहरू पनि छन्। जस्तो खोला किनारमा गत वर्ष क्षति भयो, खोला किनारमा भएको बस्तीलाई सुरक्षित स्थलतिर सर्दिनका लागि पनि हार्दिक अनुरोध गर्छु। हाम्रो अहिले हजुरको नम्बरहरू केही नम्बरहरू जारी गरेका छौँ जुन पहिलेदेखि नै प्रचलनमै भएका नम्बरहरू हुन्। जस्तो नेपाल प्रहरीलाई 100 नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, दमकलको आवश्यकता त आज नपर्ला। अनि त्यसै गरी एम्बुलेन्सको लागि 102मा छ, ट्राफिक प्रहरी कहीँ सूचना बुझ्नु पऱ्यो भने 103मा सम्पर्क गर्न सक्यो। सशस्त्र प्रहरीले जिल्ला अनुसार कमान्ड अनुसार पनि नम्बर जारी गरेको छ, त्यो पनि सार्वजनिक सञ्जालहरूमा भेट्न सकिन्छ भने उहाँहरूको 1114 सेन्टरको नम्बर हो। त्यसै गरी स्वास्थ्य सम्बन्धी बुझ्नु पऱ्यो भने 1115, अनि विपद उद्धारका लागि 1149। त्यसै गरी मौसमको स्थिति के छ, बाढी कहाँ आउँदैछ, पानी कति पर्दैछ, कति पर्यो भन्ने जान्नका लागि 1155। यी सबै नम्बरहरू टोल फ्री रहेका छन्। यहाँहरूले सम्पर्क गर्नका लागि अनुरोध गर्दछु।